विक्रम भाट।
माननीय सभामुख महोदय, यस सम्मानित सभामा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिनु पूर्व आफ्नो सरकार आफै बनाउन गणतन्त्र प्राप्तिका लागि भएका तमाम सङ्घर्षहरूमा बलिदानी दिनुहुने शहीदहरूप्रति श्रद्धा सुमन तथा घाइते एवं बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, सरकारको नीति तथा कार्यक्रम सरकारको रचना प्रसङ्ग र वैचारिकमा निर्भर गर्दछ। सरकार के उद्देश्य राखेर गठन भयो र यसले कसको स्वार्थ बोकेको छ भन्ने आधारमा नीति तथा कार्यक्रम कसरी आएको होला भन्ने कुरा स्पष्ट हुन्छ। कतिपय अवस्थामा गठबन्धनहरू प्रकटमा राम्रो देखिन्छन्, त्यहाँ आत्मीयता देखिन्छ, तर स्वार्थले बनेको हो या विचारले बनेको हो भन्ने कुराका आधारमा त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कुनै बेला कुममा कुम जोडेर एक अर्काका परिपूरक बनेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र व्यापारी एलन मस्क अहिले एक अर्कालाई पागल र जोकर भन्दै आलोचना गरिरहेका छन्। सङ्घमा सुशासनको डरले बिचौलियाको स्वार्थमा एमाले काङ्ग्रेसको गठजोड भएपछि त्यही अनुरूप यहाँ सरकार बनेको छ। जसरी भ्रष्टाचारीहरूलाई जोगाउनका लागि सङ्घ सरकार लागि परेको छ, यहाँ पनि त्यही अनुरूप भइरहेको छ। किनभने यहाँ पनि सरकार गठन कुनै पवित्र उद्देश्यले भएको थिएन। यसरी सङ्ख्याको घमण्डमा केन्द्र सरकार छ, त्यही अनुरूप यहाँ पनि तपाईहरूले बहुमतको नाममा जे गरे पनि हुन्छ भन्ने किसिमले काम कारवाही गरिरहनु भएको छ। खुलेआम अडियो सार्वजनिक हुन्छन्, सत्तारूढ सांसदका अडियोहरू एकपछि अर्को आइरहेका छन्। यही विषयमा केही समय यो सभा अवरुद्ध पनि भयो, तर अन्तत यो विषय सामसुम पारियो। यदि अडियो प्रकरणले त्यसको सही जाँच पडताल भएको भए, प्रतिपक्षीहरूले सशक्त ढङ्गले खबरदारी गर्न सकेको भए सायद सरकार मनमौजी र तानाशाही हुने थिएन, जनताप्रति थोरै भए पनि उत्तरदायी हुन्थ्यो होला। तर समस्या के छ भने सरकारका काम कारबाही, गतिविधि र कार्यशैलीको आलोचना गर्दा फेरि योजना काटिएलान् कि, फेरि सत्ताको लाभ लिन नपाइएला कि भनेर सबै चुप छन्। मान्यहरूको बडी ल्याङ्ग्वेजले त्यो देखाइरहेको छ। नीति कार्यक्रम राम्रो छैन भनेर आलोचना गरौँ, सरकारले योजना नहालिदेला भन्ने पिर छ, किनभने बजेटपछि जनआलोचना सहनु पर्नेछ। तारिफ गरौँ भने भोलि रातो किताबमा समावेश नभएपछि आलोचना गर्ने स्पेस बाँकी राख्नुपर्ने अवस्था रहेकोले यहाँ विचारहरू सुन्दा हामी पनि नाच्नुपर्छ बिच बिचमा भने चाहिँ बिच बिचमा विचार व्यक्त गरेको देखियो। सदन वास्तवमा प्रतिपक्षीहरूको हो, तर यहाँ सत्ता पक्षकै जस्तो किन हुनु पुग्यो, यसको समीक्षा हामी प्रतिपक्षीहरूले गर्न जरुरी देखियो। यो नीति कार्यक्रम र बजेटलाई लिएर मैले एउटा नारायण गोपालको एउटा गीतको एउटा पंक्ति यहाँ एउटा आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छलाई यसो यहाँको हाम्रो अवस्था हेर्दाखेरि के देखियो भने आँखा छोपी नीति कार्यक्रम राम्रो भनी भन्नु पर्या छ, रातो किताब हेरेपछि हिर्काउनलाई मुटुभरि ढुङ्गा राखेको छ। सब मान्यहरूको अहिलेको अवस्था त्यही हो। भ्रष्टाचार खुलेआम भइरहेको कुरा बाहिर आएको छ, अडियो आएका छन्, बयान आएका छन्, तर अनुसन्धान हुँदैन। योजना बेच्ने भनेर बदनाम हुँदैछ सुदूरपश्चिम, तर अहिले यहाँ जसरी के सत्ता पक्ष के विपक्ष सरकारलाई चोखो र शुद्ध देखाउने र प्रमाणित गर्ने होडबाजी चलेको छ। कोही सुनपानी कोही गङ्गाजल छर्केर हाम्रो प्रदेशका बादशाह वा क्या गजब भनेको देख्दा ताज्जुब लागिरहेको छ। मलाई व्यक्ति कमल शाहसँग होइन, मुख्यमन्त्री कमल शाहसँग प्रश्न छ। यहाँ कुराहरू आए, मुख्यमन्त्रीको कोर्टमा दाग लाग्ला, उहाँ यस्तो उस्तो साफ भन्ने पनि सुनियो। एकपछि अर्कोले सफाइको सर्टिफिकेट दिने प्रतिस्पर्धा पनि देखियो। यदि सरकार शुद्ध र यति नै साफ हो भने संसदीय समिति बनाएर छानबिन गर्नु कसले रोक्यो? सत्ता गठबन्धन भित्रबाट कसले रोक्यो? को रोक्ने भन्नु पर्यो। यो साफ जाफ जाफिरको एक शेर छ, तू इधर उधर की न बात कर ए बता कि काफिला क्यों लुटा। यो मेरो प्रतिपक्षलाई हो। यो प्रकरणबाट काफिला हाम्रो एजेन्डा भ्रष्टाचारको फाइल जुन अडियो छान्यो त्यो कसरी लुटियो र मुझे रहजनौ से गिला नै, सत्य पक्षसँग गिला छैन, तपाईँहरूले लुटेर लानुभयो, जित्नुभयो, तर त्यसको रक्षा गर्ने जिम्मा प्रतिपक्षको हो। त्यसकारण मुझे रहजनौ से गिला नहीं तेरी रहबरी का सवाल है। माननीय सभामुख महोदय, डेनमार्कका प्रसिद्ध लेखक ह्यान्स क्रिस्टियन एन्डरसनले सम्राटको नयाँ लुगाको कथा जस्तै भइरहेको छ यो प्रदेशमा। त्यो कहानीलाई म संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। एउटा सम्राट थिए जो नयाँ र अनौठा लुगा लगाउने रहरमा हुन्थे र प्राय आफ्नो दरबारमा लुगाको प्रदर्शनी गर्थे। त्यसकारण नयाँ नयाँ लुगा लगाउन शौखिन थिए। एक दिन दुई ठगहरू दरबारमा आएर भने, हामी यस्तो अद्भुत कपडा बुन्छौँ जुन केवल बुद्धिमान व्यक्तिले मात्र देख्न सक्छ, मूर्ख मानिसहरूले त्यो कपडा देख्न सक्दैन। राजालाई त्यो कुरा सुनेर धेरै चासो लाग्यो। उनी ती ठगहरूलाई काममा राखे, उनले ती ठगहरूलाई काममा राखे, ती ठगहरूले लुगा बुन्ने नाटक गरे, तर वास्तवमा त्यहाँ केही पनि थिएन। सबै दरबारीहरूले कपडा देखे झैँ गरे, किनभने कसैलाई पनि आफू मूर्ख भनेर प्रमाणित गर्न चाहँदैन थिए। अन्ततः ती ठगहरूले कपडा तयार भयो, राजालाई नयाँ लुगा लगाइयो, उनले नगर परिक्रमा गर्ने कार्यक्रम राखियो। सबै मान्यहरूले के अरे सबै मानिसहरूले राजा नाङ्गो देखे पनि केही बोल्न सकेन, किनकि कसैले पनि आफू मूर्ख ठहरिन चाहेन। तर एक सानो बच्चाले चिच्याएर भनिदियो, राजा त नाङ्गै छन्। तर हामी चाहन्छौँ यहाँ यस्तो नहोस्। माननीय सभामुख महोदय, नीति कार्यक्रमले बजेटको माग गर्दछ। हामी नीति कार्यक्रममाथि यहाँ छलफल गरिरहेका छौँ, तर कार्यक्रमहरू होटलहरूमा बनिरहेका छन् भनेर सुनिँदैछ। यदि त्यो सत्य हो भने यहाँ छलफल भइरहेको र सदनले पास गर्ने नीतिले ती होटलमा बनिरहेका कार्यक्रमहरूलाई चिन्दैन र होटलमा बनिरहेका कार्यक्रमले यो नीति मान्दैन भन्ने अवस्था नआउला भनेर भन्न सकिन्न। विगतका अभ्यासको निरन्तरता र प्रदेशका आवश्यकता अनुसार नीति कार्यक्रम आउन सकेको छैन। कताबाट लाभ हुन्छ, कसरी योजना पर्छन् भन्ने बाहेक अरू केही देखिन्न। मुलुक र प्रदेशमा बलियो सरकार छ। दार्चुलामा हाम्रो भूमिमा भारतले डोजर चलाइरहेको छ, कुनै सरकार बोल्दैन। चुच्चे नक्सा र राष्ट्रवादका चर्का कुरा गर्छौँ। भर्खरै पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चलाइयो, तर मुख्य सरोकारवाला जसको संस्थाले जग्गा प्राप्त गर्यो बाबा रामदेव र आचार्य बालकृष्णलाई उन्मुक्ति दियो। के यही हो दुई तिहाईको राष्ट्रवाद? नीति कार्यक्रम हेर्दा लाग्छ रङ्गी चङ्गी छ, तर सुदूरपश्चिमलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने केही पनि छैन। दीर्घकालीन रूपमा प्रदेश बलियो र सम्पन्न बनाउने भिजन र मिसन दुवै छैन। यहाँ फुलबुट्टा भरिएको मात्र छ, जो कार्यान्वयन गर्नु होइन देखाउनु मात्र ल्याइएको छ। अरू अच्छा छ, केवल लिपुलेख, लिम्पियाधुरा र कालापानीका लागि कस्तो नीति छ, प्रदेश सरकारले त्यहाँ यो वर्ष के के बनाउने र गर्ने नीति र कार्यक्रम मात्रै छैन, बाँकी बहुत अच्छा छ, होइन त? अन्त्यमा माननीय सभामुख महोदय, नीति कार्यक्रम सुदूरपश्चिमलाई समृद्ध विकसित बनाउन सक्ने दिगो विकासका रणनीतिक कार्यक्रमहरू आउनु पर्थ्यो। हिमाल पहाड र तराईको विकासको मोडेल र आवश्यकताका बारेमा आउनु पर्थ्यो। हिमाल, काला पहाड, पहाड खण्डहरू र तराई खण्डीकरण भएर स्लमको रूपमा रूपान्तरण भइरहेका छन्। जन्मदर घट्दो छ, 1%बाट घटेर 0.92%मा झरेको छ। विद्यार्थी सङ्ख्या पनि घट्दो क्रममा छ भने विद्यालयका भवन लगायत पूर्वाधार बढिरहेका छन्। स्वास्थ्यको अवस्था दयनीय छ। भाषा, संस्कृति, रीतिथिति मासिरहेको छ। हाम्रो पहिचान गुमिरहेको छ। विमानस्थलहरू घाम तापिरहेका छन्। जे होस् बिस्कुन सुकाउने खोलो चाहिँ पक्कै बनेका छन्। हामी कहाँ भएका अपार प्राकृतिक स्रोत र साधनको उचित प्रयोग गर्नका लागि उद्यमशीलता सिर्जना गर्ने हाम्रो प्रदेशलाई आत्मनिर्भर बनाउने किसिमले नीति आउनु पर्थ्यो। यहाँको संस्कृति पर्यटन अभिलेखीकरण गरी हरित पर्यटनका लागि कार्यक्रम आउनु पर्थ्यो। थारू समुदायलाई समृद्ध बनाउन रूपान्तरणकारी कार्यक्रम आउनु पर्थ्यो, तर त्यसो हुन सकेन। उही पुरानै संरचना शैलीमा हामी प्रदेशको विकासको कुरा गरिरहेका छौँ। अन्तर्यमा लाभ प्राप्त गर्ने धुन छ, प्रकटमा सुशासन र विकासको गफ दिइरहेका छौँ।
बाहर से कुछ अंदर से कुछ और भन्ने गीत जस्तै भएको छ प्रदेश सरकार। र अन्तिममा म एउटा राहत इन्दौरीको एउटा पंक्ति सुनाउन चाहन्छु। गंगा में डूबने वाले अपने थे, गंगा में डूबने वाले अपने थे, नाव में किसने छेद किया है सच बोलो। त्यसकारण यहाँ डुबेका पनि तपाईँ आफ्नै छन्। यदि त्यो होइन भने छेद कसले पारे हो? यो केन्द्रदेखि यहाँसम्म होइन भन्यो भने तपाईँहरू यसमा सबै जोडिएको हो भने यसको खुल्ला छलफल र छानबिन गर्न तयार हुने कि नहुने? यो प्रश्न राख्दै तपाईँहरूको बनिरहेको नीति कार्यक्रम हेर्दा हामीले जसरी यसलाई लिइरहेका छौँ, यहाँ व्याख्या चाहिँ एकदमै राम्रो छ भन्ने हामीले गरिरहेका छौँ, तर अहिलेसम्म यो सरकारले नै तेस्रो पटक नीति कार्यक्रम र बजेट ल्याउँदैछ। यो 3 वर्षमा सुदूरपश्चिमले कति रोजगारी पायो, कति बेरोजगारी घट्यो, कति विकास, कति रणनीतिक विकास, कति उद्योग स्थापना भए, त्यसको हामीसँग डेटा कति छ? अहिले हाम्रो यहाँको स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ? दिनहुँ बाहिर जाने, दिनहुँ विदेश जाने जुन अवस्था बनेको छ, यसले गर्दा आज पहाडमा लास उठाउने मान्छे छैन। पहाडलाई कसरी समृद्ध बनाउने, एकीकृत बस्तीमा कसरी विकास गर्ने, पहाडलाई फेरि कसरी गुलजार बनाउने, यो नीति खै? यो गरिनेछ त्यो गरिनेछ भनेर हुँदैन। प्रत्येक वर्ष आउँछन्, केही गरिँदैन। तपाईँहरू अहिलेसम्म 40% खर्च गर्नुभएको छ। यो एक महिनामा अब के के न जागिरी दिने हो, के के न रोजगार दिने हो, के के न विकास गर्ने हो, के के न उथलपुथल गर्ने हो, केही गर्ने होइन। भट्टाभट पेमेन्ट गर्ने हो, भट्टाभट काम गर्ने हो, जसरी हुन्छ सकाउने हो। अहिलेसम्मको परम्परा यही हो। यही कारणले आज गणतन्त्रप्रति प्रश्न उठिरहेको छ। हाम्रा कार्यशैलीले हामी कस्ता, हाम्रो प्रस्तुति कस्तो भयो भने नयाँ बोतलमा पुरानै शराब हालेको जस्तो छ अवस्था। बोतल मात्रै नयाँ भयो गणतन्त्रको, बाँकी हाम्रो कार्यशैली, हाम्रो विकासमा प्रतिको हाम्रो सोचाइ, यो देश प्रदेश बनाउने हामीमा नयाँ भिजन सोच पलाएन। र यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।